होइन नि, त्यो सेतो सेतो के त जेल होइन हो नि।
जेल हो? कतिको लगाउनुहुन्छ जेल?
जेल त छ नि, जेल भएन भने सायद म रुमबाट निस्किँदैन होला। कहाँबाट बोल्दा हे? के हो समाज गएन? बस्दा आउँदा हे, म बस्दा एकछिन बजी यहाँ बात गर्दा होला। ओके, त्यसैले त्यस्तो भएर होइन, केही छैन।
कसले फोन गरेको
एकचोटि क्यामेरा टाढा राख्नु त एकचोटि।
हजुर हजुर।
यति छ नि, म नेपाल आइडललाई भएको म त नाच्थेँ होला सायद होइन,
ओहो, हजुर हजुर।
खुसीले?
तर सेलेक्ट भएन कि, नत्र त त्यो दिन यसरी नाच्थ्यो भनेर सेलेक्ट भएन होइन। रातिको बेला आउँदाखेरि त म त यसरी नाच्थेँ कि होइन।
यो सिलेक्ट नहुनुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
कारण त त्यो हो नि, अब जजमेन्टले मेरो जजको गल्ती जस्तो लाग्छ मलाई।
के जजहरूको गल्ती हो कि तपाईँको आफ्नै गल्ती हो भनिदिनुहोस्। तपाईँलाई छ नि नेपाल आइडलले बोलाउने कुरा छ अरे त, फेरि पनि म्यासेज आएको छ नि तपाईँलाई?
आहा, बोलायो भने म त साँच्ची म जान्छु।
आएको छ, साँच्ची हो कुरा, स्योर बोलाउँछ तपाईँलाई, कन्फर्म, ढुक्क हुनुहोस्।
जान्नुहुन्छ? बोलायो भने त मजा ह्याप पानमा यो खुट्टा त छ नि माथि यो भुइँमा हुँदैन होला मेरो होइन।
कस्तो हुन्छ होला यतिखेर नेपाल आइडल यति बोलायो भने चाहिँ तपाईँको के हुन्छ खुट्टा भन्नुहोस् न?
खुट्टा त मेरो त मैले भने नि होइन, भने जस्तो खुट्टा त यो भुइँमा टेक्दैन होला सायद होइन।
खुट्टा कहाँ आउँछ? खुट्टा कहाँ? के गर्छु म त उड्ने त्यसो भए।
भुरुक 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 उफ्रेर झट्टै यसरी होइन, एकदमसँगले चाहिँ आनन्द होइन, खुसी भएर जान्थ्यो होला कि सायद।
कसरी उठ्ने भन्नु त? कसरी उठ्ने?
मनपर्छ मलाई।
नरेश पातलीले जसरी एक्टिङ गर्नुहुन्छ नि, जसरी गीत गाउनुहुन्छ नि, उहाँको पुरा शरीर हल्लाएर कि म ट्राई गर्नुहोस्।
राग गाउनु।
सङ्गीतले मनोरञ्जन गर्छ उजिदिएर गई यारे, अलिकति होइन एक किसिमले जान्छ होइन।
त्यो फर्स्टमा तपाईँले गाएको गीत
आहा, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु एउटै भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
यसो बुझ्दाखेरि अहिले तपाईँको आवाज सुनि नि मैले,
मूल्याङ्कन त 1 2 3 4 5 6 तपाईँले गर्नु पऱ्यो नि त। मूल्याङ्कन त होइन, उसले गर्नु पऱ्यो नि त होइन। कतिसम्म अहिले दिलले गायन गर्न सकेको छ।
अहिले बल्ल मूल्याङ्कन गरेँ भन्न खोजेको मैले।
ओ बल्ल मूल्याङ्कन हुनु पऱ्यो। हरेक चिजको मूल्याङ्कन छैन तर हुनु पऱ्यो। एउटा घर बनाउँदाखेरि एउटा छ्याक्का छुकुर परेको ढुङ्गा हुन्छ नि, त्यो ढुङ्गालाई यता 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 मिलाउँदै त्यो ढुङ्गा काम लाग्छ नि होइन। यो स्वरलाई रियाज गरेर चट्ट मिलाएर ठाउँमा आयो भने त काम लाग्छ लाग्दैन त? के लाग्दैन जस्तो लाग्छ तपाईँलाई?
लाग्छ, एकदम डेफिनेटली लाग्छ, ढुक्क लाग्छ।
लाग्छ। त्यसैले गर्दा लाग्नुपर्छ।
झक्कर थापा चिन्नुहुन्छ तपाईँले?
झक्कर थापा म उहाँलाई चिन्छु, देखाएको छु टिभीमा है, फेरि टिभीमा देखाएको छु, मोबाइलमा देखाएको छु, मोबाइलमा तर रियलीसम्म अहिलेसम्म देखाएको छैन।
उहाँको नरेश पातली।
नरेश पातली
नरेश पातलीको अत्यन्तै मनपर्छ, उहाँको चाहिँ एक्टिङ अलिकति मनपर्छ मलाई।
नरेश पातलीले जसरी एक्टिङ गर्नुहुन्छ नि, जसरी गीत गाउनुहुन्छ नि, उहाँको पुरा शरीर हल्लाएर कि राग उहाँको फेरि खतरा छ नि।
राग गाउनुहुन्छ उहाँले।
नरेश पातलीको ल थोरै यसो
अलिकति मिल्दैन कि तै पनि गर्छ है त।
राग
म ट्राई गर्नुहोस्।
सङ्गीतले मनोरञ्जन गर्छ उजिदिएर गई यारे, अलिकति होइन एक किसिमले जान्छ होइन, मनपर्छ। तर ठिकै छ, केही छैन होइन।
अब नरेश पातलीको त भयो, झक्कर थापाको
उहाँको चाहिँ मनपर्छ, तर उहाँको चाहिँ अति धेरै रुचाउँदिनँ म उहाँलाई होइन। भन्दा पनि सरी है त, उहाँको चाहिँ के लाग्छ भन्दाखेरि राम्रो छ उहाँको आफ्नै स्टाइलले होइन, तर म आफ्नै स्टाइल छु, त्यसैले गर्दाखेरि म आफ्नै ठाउँमा छु बस।
अब फेरि अब एउटा गीत सुन्न मन लाग्यो होइन। उहाँले चाहिँ अब फर्स्टमा तपाईँले गाउनुभएको गीत है, त्यो गीत चाहिँ गाउनु सुनाउनु त एकचोटि ल। त्यो फर्स्टमा तपाईँले गाएको गीत
आहा, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु एउटै भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। ठिक छ।
त्यो चाहिँ एकदम राम्रो। रमाइलो भनेपछि कति गर्न मन लाग्छ तपाईँलाई?
रमाइलो त खाँदा होस् या टोइलेट जाँदा होस् या हिँड्दा होस् चाहे बस्दा होस्, इन्जोय छ लाइफ, लाइफ चाहिँ इन्जोय होइन। जिन्दगीमा चाहिँ रमाइलो धेरै गर्न मन लाग्छ कि।
टोइलेट जाँदा पनि रमाइलो गर्नुहुन्छ?
टोइलेट अब जाँदा पनि रमाइलो गर्न लाग्छ।
कस्तो प्रकारको रमाइलो हो
टोइलेट जब बस्दाखेरि चाहिँ होइन, एकदम यो गर्न पाएँ, यस्तो गर्न पाएँ होइन, यस्तो कुराहरू गर्न पाएँ त हुन्छ जस्तो फिलिङ निकाल्छु होइन। टोइलेट सिधैपछि उठेर आउँदाखेरि फेरि त्यो फिलिङ्स हराउँछ क्या, के भयो के भयो, घल्ला खताम, के भयो के भयो के अटपटी के है, त्यस्तो भएर।
तपाईँको घरमा? तपाईँ मात्र यस्तो रमाइलो हो कि अरू पनि हुनुहुन्छ तपाईँको घरमा चाहिँ?
फ्यामिलीको बारेमा कुरो गर्दाखेरि म अलिक सिरियस हुन्छु ल।
ल,
किन
ड्याडी हुनुहुन्छ, मेरो दिदीबहिनी हुनुहुन्छ।
हुनुहुन्छ न हुनुहुन्छमा के सिरियस त फेरि?
सिरियस त अलिकति के लाग्छ भन्दाखेरि होइन, बिचरा मेरो ड्याडी मम्मी मेरो बहिनीहरू अब परिवारमा अलिकति कमी कमजोरी समस्या हुन्छन्, त्यो समस्यालाई टार्ने भनेको मेरो हरेक एक्टिभिटी मेरो क्रियाकलापले हो होइन। त्यही पनि परिवारमा चाहिँ होइन हरेक सुख सुविधाहरू दिलाउनु हो कि होइन। समस्या जसले पनि हुन्छ होइन, राजाको छोरालाई पान खाने पैसा हुँदैन होइन, हामी जस्तो मजदुरलाई के को समस्या हुँदैन त होइन। त्यसै कारणले गर्दाखेरि समस्या भइरहन्छ, त्यो समस्यालाई टार्ने मौका आइहाल्छन् होइन। सकेसम्म परिवारमा चाहिँ अलिकति उत्साह मनोरञ्जन दिने चाहिँ दिलाउन कोसिस गर्छु जस्तो लाग्छ मलाई, हो पनि।
भनेपछि सबैभन्दा जो मान्छे एकदमै खुसी हुन्छ, अरूलाई खुसी बनाउँछ, त्यो जस्तो ठुलो सम्पत्ति केही पनि होइन, त्यही लाग्छ तपाईँलाई, हो नि होइन?
मेरो त करोडौँ सम्पत्ति त्यही हो, त्यही हो कि विशेषता त्यही हो होइन।
त्यही हो।
किनकि मैले भने नि आज चाहिँ भोलि छैन, भोलि चाहिँ आज छैन, आज चाहिँ पैसा छैन, भोलि त भइहाल्छ हुँदैन त। त्यही कारणले गर्दाखेरि रमाइलो इन्जोय चाहिन्छ, फ्यान्टास्टिक हुनुपर्छ भन्ने चाहिँ मेरो ठुलो धारणा, सोख र मेरो इच्छा मेरो हो पनि।
यो तपाईँ त नेपाल आइडलमा जानुभयो, यो कमेडी च्याम्पियन भन्ने छ नि एउटा, हो, त्यहाँ जानु भएन? जानुपर्ने तपाईँ चाहिँ।
त्यसको अडिसन कहिले खोल्छ के भएको त्यो मलाई आफू थाहा छैन कि।
भनेपछि तपाईँलाई नभनिकन तिमीले अडिसन गर्ने।
त्यही त कस्तो है लुच्चा मान्छेहरू होइन, अलिक भनेर जानुपर्छ, आदित्य यस्तो भएर चाहिँ भनेर जानु पऱ्यो होइन, भनेन कि। तर मेरो गल्ती, मैले नि चासोको विषय लिएन, खालि आइडलको आइडल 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 भयो कि। यति अब कमेडी विशेष कमेडी गर्नलाई गएको होइन होइन, विशेष गीत गाउनु सोच होइन, गर्दा गर्दा कमेडी चाहिँ मेरो चाहिँ एक्स्ट्रा कुराहरू हो कि, त्यही भएर चाहिँ कमेडीमा ध्यान नगएको। अबदेखि चाहिँ गर्छु।
सुरुको दिनलाई चाहिँ, सुरुको इन्टरभ्यू तपाईँले जसले जो मिडियाले लिनुभएको थियो नि, सुरुको दिनलाई कसरी सम्झिनुहुन्छ सुरुको इन्टरभ्यूलाई चाहिँ?
त्यो चाहिँ कसो सम्झिन्छ भन्दाखेरि हजुर इन्टरभ्यू लिन चाहन्छु रे होइन, एकदम के भन्न चाहनुहुन्छ रे?
उहाँले चाहिँ के देख्नुभयो तपाईँलाई चाहिँ, उहाँले इन्टरभ्यू लिन चाहन्छु भनेर भन्नुभयो?
उहाँले चाहिँ मलाई, म साथीहरूसँग गफ गर्दै थिएँ, मसँग त्यो छटपटी हुने क्रियाकलापहरू मेरो जुन हेरेको त्यो स्टाइल छटपटी एकदम बोर भइरहेको थियो होइन, घाममा 4 किलो घाममा होइन, बोर भइरहेको थियो, के गरौँ भयो होइन, राम्रो गर्दै बसिरहेको थिएँ।
छटपटाइ राख्नुभयो तपाईँ?
उहाँ एक झट आएर इन्टरभ्यू लियो होइन, इन्टरभ्यू लिँदाखेरि केटी पनि चुवाएकै थियो। अनि त्यसपछि भएर अनि कुरो गर्दै गर्दाखेरि एकदम सन्तुष्टि भएर होइन गएँ। मलाई त अजीब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ, ओ एउटा भनिदिएको यसमै त्यो रमाइलो भयो।
त्यो इन्टरभ्यू हेरिसके पछाडि सबैभन्दा रमाइलो लागेको तपाईँलाई के नि, आफ्नो इन्टरभ्यू आफैले हेर्दाखेरि चाहिँ सबैभन्दा रमाइलो लागेको कुरा चाहिँ त्यो इन्टरभ्यूमा के लाग्छ?
के लाग्छ भन्दाखेरि मेरो बोल्ने स्टाइल होइन, छटपट्टि बोलेको लाज पनि लाग्छ मलाई, कति धेरै नराम्रो बोलाइछ। जस्तै
के बोल्नु भएको थियो? नराम्रो चाहिँ नबोल्नु होला प्लिज, नबोलिदिनु होला होइन, बोल्नुहुन्न, त्यहाँ पनि बोल्नु भएको छैन, बोल्न चाहिँ
ओके छैन छैन, त्यो बोल्ने चाहिँ नराम्रो अलि असभ्य शब्द चाहिँ बोलाएको छैन होइन, तैपनि अलिक डोमिनेट तरिकाले बोलाएको चाहिँ ऊ त्यो चाहिँ को हो र, त्यो पनि मान्छे होइन, हामी जस्तो भएर ऊ आएको त्यो को हो भन्ने छ होइन।
बोल्नु भएको छैन। तपाईँले जजलाई त्यस्तो भन्नुभएको छ?
त्यो चाहिँ किनकि अलिकति मसँग भएको जोस जाँगर, त्यसपछि अरू साथीहरूलाई पनि के लाग्छ भन्दाखेरि ओहो को त त्यो पनि हो नि त यार, त्यो पनि मान्छे नै हो, त्यो पनि उहाँले पनि गएर आउनु भयो सोच्छ भनेर त्यो भनेको मैले होइन। एक्कासी यो मैले भन्नैपर्छ भन्ने नियतले भने त होइन होइन, अबरजब त्यस्तो भयो कुरो गर्दा गर्दै भएको।
तपाईँले परिवारको कुरा जोड्नु भएको थियो नि त्यो इन्टरभ्यूमा, परिवारतिर जस्तो उहाँहरूले बुवाको कुरा गर्नुभएको थियो तपाईँलाई चाहिँ।
विशेष कुरा हुन त म नेपाल आइडल बन्छु भन्ने जाँदाखेरि फ्यामिलीमा कसैले पनि थाहा थिएन सुरुदेखि नै होइन। गीत गाउँछु, आदित्यले गीत गाउँछ, छोराले अथवा दाइले भाइले गाउँछ भनेर थाहा थियो होइन। तर यसरी दुईचोटि गएको म, सिजन 2 पनि गएको, 3 पनि गएको होइन।
सिजन 1 पनि जानुभयो?
सिजन 1 हेर्ने मात्र गएको त्यतिखेर, माहौल कस्तो रहेछ, कसरी लिँदो रहेछ भनेर अनुभव त लिनु पऱ्यो नि सुरुमा होइन।
ए,
त्यतिखेर गएर सिजन 2मा चाहिँ ल जे पर्ला पर्ला, आदित्यलाई अडिसन दिएन भने फुटफुटमै जन्मे जस्तो लाग्छ भनेर म गएको। त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति भाग लिएँ, भाग लिएँ त्यहाँबाट सिलेक्ट भएन। पछि सिजन 3 चाहिँ यी कुराहरू भएर अलिकति सबैले चिने।
भनेपछि सिजन 3मा पनि अब आदित्यलाई दर्शकहरूले देख्न पाउनुहुन्छ?
सिजन 4।
सिजन 3 कि 4? ए, सिजन 4मा चाहिँ भनेपछि सिजन 4मा पनि दर्शकहरूले देख्न पाउनुहुन्छ आदित्यलाई नेपाल?
फोनमा चाहिँ देख्छ, पाउनु पऱ्यो नि त, पाउनु पऱ्यो नि त आदित्यलाई होइन। किनकि अब फेरि आइडल मात्र होइन, अर्को अडिसन हुनसक्छ, त्यसो पनि जान्छु आदित्य होइन, गइरहन्छु, अब भइरहन्छु आदित्य होइन, त्यो निरन्तर रूपमा गइरहन्छ। मैले भने नि आइडल जतिसुकै नसितेसम्म आदित्य निरन्तर त होइन, हालो जुधिरहन्छ कि गइरहन्छ।
यो गीत सङ्गीत क्षेत्र मात्रै हो कि तपाईँले केही गर्ने अन्य क्षेत्रमा पनि केही सोचिराख्नु भएको छ त्यस्तो?
मलाई त बिजनेस गर्ने सोच छ, बिजनेस एउटा ठुलो चाहिँ बिजनेसको हाकिम भन्ने सोच छ, के गर्नु त्यो छैन।
हजुर हजुर हजुर।
त्यसपछि त बस्दै खाँदै होइन, यस्तै हो होइन।
अनि जस्तै पछिल्लो समय नेपाली गीत सङ्गीतमा अब लोकगीत निकै चलेको छ।
के
अब तपाईँले विभिन्न विधाका गीतहरू पनि अहिलेसम्म सुनाइसक्नु भएको छ। एक दुईवटा तपाईँको मुखार बिन्दुबाट लोकगीतहरू पनि सुनौँ न, कस्तो सुनिँदो रहेछ?
लोकगीत गाउने ल।
हे भेटा भयो जमाका सजामा राख्छु तिमीलाई, यो मनको मुटुभित्र
गालबन्दी गालबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आतिथ्य भनेर।
यो गीत चाहिँ खासै तपाईँले कसलाई समर्पित गरेर गाउनुभएको अलिकति भनिदिनुहोस् न।
यो गीत चाहिँ विशेष समर्पित गर्नलाई खोजेर चाहिँ गाएको होइन, अलिकति लोकदोहोरीलाई पनि सम्मान गरेर गाएको मैले
हजुर। ए
अरू अरू लोकगीत दोहोरी आउँछ तपाईँको उतातिर सिन्धुपाल्चोकतिर?
आफ्नै हिसाबले।
तपाईँको घर सिन्धुपाल्चोक होइन?
काछे भाकाहरू
होइन, मेरो घर काभ्रे हो।
काभ्रे हो?
काभ्रे।
काभ्रे सिन्धुपाल्चोक आसपासमै त हो नि, के फरक पर्ला र?
त्यहाँहरूको गीत चाहिँ खासै आउँदैन मलाई, आउँदैन।
त्यतातिरको गीतहरू आउँदैन हजुरलाई?
मेरो आफ्नै भाषाको चाहिँ आउँछ होइन।
एउटा तपाईँको आफ्नै भाषाको, तपाईँ चाहिँ गुरुङ होइन, लामा होइन?
म लामा हो,
ल तपाईँ लामा भाषाको गीत गाउनुहोस् त एउटा।
लामा भाषाको गीत असाध्यै मनपर्छ है, त्यही कारणले गर्दा गाउँछु।
ल
खाइमा गिडन खसम माङ्री बिसी मन गोया ngai pin bangala photo टुक्राला सिडे गोया ngala minje sema krogai ngala minje sema krogai ए दङ्गाला सेमुला लेकै छर्गै छिरिङ्गै बिबङ्गाला सेमुला हो लेकै छर्गै छिरिङ्गै बिबङ्गाला सेमुला ngada क्लासिनी बमाया ए दङ्गाला रेनमुला। यो गीत मनपर्छ।
जस्तै अब नेपाल आइडलले यति राम्रो प्रतिभालाई चिनेको छैन होइन, अब चिन्न सकेन भनौँ न, गुमाएको छ, प्राप्त गर्न सकेन यति राम्रो प्रतिभालाई। अब सम्पूर्ण नेपाली दाजुभाइहरूले त अब तपाईभित्र भएको क्वालिटी चिनिसकेको छ। अब नेपाल आइडलको जो जजहरू हुनुहुन्छ उहाँलाई चाहिँ यहाँबाट के भन्नुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ?
साह्रै गम्भीर त क्वेसन हो त यो त होइन।
उहाँले हेर्नुहुन्छ होला सायद यो अन्तर्वार्ता तपाईँको।
हेर्नुहुन्छ हो?
नेपालमै अब यसको एन्सर चाहिँ म अब कसरी दिन्छु भन्दाखेरि सबैले चिन्नु भएको छ मेरो यो अलिकति ट्राई होइन, सब माया गर्नु भएको छ। योभन्दा अलिकति धेरै प्रतिभाहरू पनि सिर्जना गर्दैछु।
हजुर।
साथमा यतिको प्रतिभा छ भनेर म आफै पनि छ भनेर उत्तेजनक किसिमले चाहिँ म घमण्ड लिनु पनि मिल्दैन मैले होइन। अझ योभन्दा अरू के क्यारी कुराहरू पनि हुनसक्छ होइन, त्यो अब खुलासा ल्याउँदैछु पनि। जजहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अब सिधै उहाँहरूको अगाडि अलिकति अडिसन दिन पाएको भए चाहिँ सिलेक्ट हुन्थ्यो कि होइन, हो कि होइन होइन।
तर उहाँले सुन्नु
फेरि उहाँको अगाडि ल सिलेक्ट नभए पनि उहाँको अगाडि गाउन पाएर सिलेक्ट नभए पनि अलिकति खुसी हुन्थ्यो कि ओहो उहाँको अगाडि गएर सिलेक्ट भएन है त भनेर। अनि अलिकति मनमा भित्र बसेर गुम्सिएर बसेको कुरा चाहिँ के लाग्छ भन्दाखेरि जजको अर्को उहाँ जजको साटो अर्को जज भएको भए सेलेक्ट हुँदैछ भन्ने हुन्छन्। तर जजहरूलाई के भन्न चाहन्छु भन्दाखेरि विशेष गरी मैले भन्दा राम्रो गाउने प्रतिभाहरू हुन्छन् होइन। अर्को जुन जुन खालको सिजनमा पनि म जान सक्छु, यतिखेर पनि अब म राम्रो गाउने प्रयास गर्छु। मैले भन्यो भने के मैले चाहिँ नराम्रो चाहिँ गाइरहेको छु, त्यसले सेलेक्ट गर्न मिल्दैन होइन। मैले भनेको छु हाम्रोलाई भन्दा राम्रो छान्नुपर्छ होइन। अरूको अवश्य अरूको दिनहरूमा चाहिँ म राम्रो गाउने कोसिस गर्छु, राम्रो जाँदैछु होइन। राम्रोले छान्नुहोस्, राम्रो कोसिस गर्नुहोस्, अलिकति भित्रभित्रको सेटिङहरू नमिलाओस् होइन।
सेटिङ हुनु भएन
सेटिङ होइन हुन पनि सक्छ नि त होइन त, कसले के थाहा होइन। मेरो मनमा तपाईँहरू चिन्नु भएको छ त।
भयो।
अब मान्छेको हरेक कुरामा दुई चारजना मिलेर एउटा प्राणी बनाएको छ होइन, त्यो प्राणी मान्छेले थाहा हुँदैन। त्यही कारणले गर्दाखेरि जजहरूले पनि हुन त जजहरू अहिलेसम्म चाहिँ त्यसलाई चाहिँ अब छुट्याएर गरेका छैनन्, देखाएको छैनन्, तैपनि राम्रोलाई छान्नुहोस्, राम्रोलाई चाहिँ राम्रो तरिकाले चाहिँ नेपाली आइडललाई बनाउनुहोस् भन्ने चाहिँ म चाहन्छु।